हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ मनिषा राणा मगर। साथीहरू, फेरि पनि आइसकेँ तपाईँहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर गाइज। अनि यस्तो म चाहिँ धेरै धेरै दिनपछि ग्याप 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 भइराखेको छ साथीहरू, भिडियोहरू ल्याउन पाइराखेको छैन। यस्तो गाह्रो छ साथीहरू, मलाई रुगाले यस्तो साह्रो च्यापेको साथीहरू। आज रातभरि उक्तो पनि सुत्ने मौका अवसरै मिलेन कि गाइज। खोकी लागेको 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 कन्टिन्यू खोकी लागेको, भोमिट परेको, यस्तो गाह्रो भइरहेछ साथीहरू। सो तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला सबैजना। मौसम पनि चेन्ज हुन लागिरहेको छ आजकल। सो सबैजना बिरामी परिराख्नु भएको छ भन्ने, जताकतै खोकी जताकतै छ क्या। अनि मलाई झन् 2 हप्ताभन्दा पनि धेरै भइसक्यो खोकी लागेको लागि सन्चो नै हुँदैन साथीहरू। यस्तो गाह्रो भइरह, राति सुत्न नि मिलेको छैन क्या आज त, कन्टिन्यू खोकी लागेको लागि गरेर। अनि त्यही हो साथीहरू, के कस्तो चलिरहेछ तपाईँहरूको न्यू डे न्यू लाइफ साथीहरू? मेरो त यस्तै भइराखेको छ गाइज। अनि के कस्तो छ आजको दिन, आजको यस ब्युटिफुल दिन फेरि हाम्रो लागि गडले हामीलाई दिनुभएको छ साथीहरू। त्यसैले हामी चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। हाम्रो परिस्थिति जस्तो सुकै होस्, हाम्रो अवस्था जस्तो सुकै होस्, हाम्रो जीवन जस्तो सुकै चलिरहेको होस्, तर हामी इन्जोय गर्नुपर्ने हुन्छ, सकारात्मक सोच्नुपर्ने हुन्छ, हामी खुसी हुनुपर्ने हुन्छ साथीहरू। त्यसैले जस्तो सुकै अवस्था भए पनि आफ्नो स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्ने भइरहेको छ म चाहिँ। त्यसैले गाइज, हाम्रो मण्डल अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि हाम्रो मण्डल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो बेल आइकनको घन्टी दबाएर सब्सक्राइब गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु साथीहरू। ए थरर कामिरहेछ ज्यान, कति ठिक छैन साथीहरू। आया ज्यान कामेको कामी छ। कस्तो हालतमा भइसक्यो, कस्तो हालत पुगिसकेँ गाइज म, कस्तो हालत भइसक्यो, पुरै स्वेलिङ भएको छ कि यिनीहरू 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 हातखुट्टै लागिरहेको छैन साथीहरू। Pray for me guys. आफ्नो अवस्था आफ्नो परिस्थिति कस्तो छ थाहा हुँदैन नि त नि। आफ्नै छेउमै सुत्ने आफ्नै श्रीमानलाई पनि थाहा हुँदैन कि मेरो परिस्थिति मेरो कस्तो चलिरहेछ, मलाई थाहा हुन्छ नि त मेरो जीवन कस्तो भइराखेको छ, मेरो शरीरलाई कतिको चोट कतिको पीडा भइराखेको छ मलाई थाहा हुन्छ नि त नि। सो गाइजहरूलाई जति कुराहरू बताएर पनि त्यो एक प्रकारको फिल गर्ने कुरा मात्रै हो कि साथीहरू। भोग्ने त आफूले भोग्नु पर्ने हुन्छ नि त। सो भोग्ने मान्छेलाई जतिको थाहा त कसैलाई नै हुँदैन कि। आज राति म त अन्तिम अवस्थामा पुगिसकेको जस्तो भइरहेको थियो कि खोकीको औषधिहरू सबै खाएर सुतेको, झन् खोकी नलाग्ला भनेको त कन्टिन्यू लागेको लागि लागेको लागि लागेको लागि गाइज। भोमिट पनि हुने कि फेरि नाक मुखदेखि यस्तो भयो गाइज। सो साथीहरू, आजको दिन के कस्तो हुन्छ सबैजनाले हेर्दै जानु होला। रुगा खोकीलाई पनि हामीले जित्नुपर्ने हुन्छ, लडाइँ कुदाइ फडाइ गरी गरी पनि जित्नुपर्ने हुन्छ साथीहरू। सो हाम्रो खाना पनि रेडी भइसकेको छ यहाँनिर। खाना पनि रेडी भइसकेको छ गाइज। अब खानासाना खाएर मेडिसिन खानुपर्ने हुन्छ। अनि फेरि अर्को कुराहरू देखाउने छु साथीहरू। आज दिनमा के कस्तो हुन्छ, के कस्तो गर्ने छु साथीहरू, सबै कुरा म तपाईँहरूलाई देखाउने छु भन्ने बाचाका साथ आज बाहिर यतिको घाम लगाइरह।
घामै छैन कि साथीहरू आजकल, दिउँसो पनि हावा मात्र चल्छ। यो रोग गरिरहेछ नि त, त्यही भएर यस्तो भाइरसहरू फैलिराखेको छ कि मान्छेहरूलाई। यो भाइरसदेखि सबैजना बच्नु होला साथीहरू। यस्तो नराम्रो रुगाखोकी सल्किरहेको छ आजकल। पुरै यो भएको जाम भएछ कि, पुरै जाम भएछ। त्यो छ साथीहरू, गाह्रो भएर तनाव भइसक्यो। आज झन् लाइन नै आउँदैन हो, लाइन पनि कहाँ गएछ, कतिखेर आउने हो लाइन पनि साथीहरू। त्यही हो गाउँ छोरी। मेरो साहस घरती मगर सुत्नु भएको छ, उहाँ एकदम आराम गरिराख्नु भएको छ। धन्न मेरो छोरालाई अलिक रुगा लागेको छैन आजकल। मेरो छोरा आजकल अलिक सन्चो छ, त्यही भएर, नत्र त म यस्तो अवस्थामा हुँदाखेरि मेरो छोरा पनि पुरै बिरामी भएको भए त म के गर्थेँ होला, दुईटैलाई रुगा लागेको भए मैले के गर्थेँ होला। आजकल उसलाई त्यति सन्चो चाहिँ छैन, तर मभन्दा अलिक बेस्ट नै छ भनौँ मेरो छोरा। त्यसैले साथीहरू हेर्दै जानु होला अगाडि आजको दिन के कस्तो हुनेछ साथीहरू। के let's see guys. Guys म चाहिँ बेबीलाई भात खुवाउँदैछु। हेलो नमस्ते।
अबे साले, जब माफ करना, मैं इधर उधर से मैं इधर उधर निकल जाता हूँ जब।
तमीज से।
ल ल ल, sorry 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 sorry. भात खान्छ छोरोले, भात खान्छ है। ल ल ल ल, सास गर्दै लुकिहाल्यो गाइस। ल नमस्ते भनिदिउ, म खाना खान लागेको छु, नमस्ते भनिदिउ त। ब्याकग्राउन्डमा इग्नोर my background भनिदिउ। भर्खर उठेको छ नि त, सो बोल्न चाहिरहेको छैन साथीहरू, अहिले भर्खरै उठेको हो क्या हो चाहिँ। अहिले उठ्ने बित्तिकै चाहिँ लाटो हुन्छ क्या साथीहरू। सो म चाहिँ सासको लागि यहाँनिर आज चाहिँ त्यो जाउलो बनाइदिएको छैन, हामीले जे खाएको त्यही नै हो। यसले चाहिँ बिहान खाइसकेको छ, अलिकति दिएर चाहिँ औषधि खुवाउने भनेर यति दिइराखेको छु। यो सबै खाइसक्दैन, थोरै मात्र खान्छ यसले। बिहान जाउलो खायो अनि नास्ता खाइसकेको छ साथीहरू। अनि अहिले यो अलिकति खाएर औषधि खानुपर्ने छ यसले। सो साथीहरू खाँदैछ सास गर्दैले।
छैन।
त्यस्तै भइराखेको छ हाम्रो दिन, यसरी जान्छ हाम्रो अन्ती। अनि म यता बसेको छु, अनि यहाँनिर सास हाम्रो घरतीजी यहाँनिर बस्नुहुन्छ साथीहरू। यस्तै छ, बाहिर हावा चलेको चले चलेको चले छ। सिस्नो तिम्रो जाने भन्नुहुन्थ्यो मम्मीले, जाने कि नजाने भन्ने भइरहेको आन्टी।
जता पकाउँछ भाइ।
पकाउँछ रुगा फेरि बल्झाउँछ,
रुगा पकाउँछ, निको हुन्छ।
रुगा निको हुन्छ कि रुगा फेरि लिउँछ?
बेल्न ढाँटो म त खान्न।
खान मन लागिरहेको छ सिस्नो? के किन सिस्नो मन पराएन न?
धेरै मन पराएन।
जाने भन्नुहुन्थ्यो उहाँ माथि कतातिर।
माथि तुरन्त पुग्नु छ। अस्तिदेखि टिभीले हाम्रो
ए त्यही पो, त्यहीँ जाने भन्नुहुन्थ्यो कि म अहिले गइदिनु पर्ला, बाबु हेरिदिएपछि त म एकैछिन गएँ।
टिप्यो अनि हिँड्न दिनु दे।
खानु भएन? त्यही त बढी भयो अरे त यहाँ नि, बढी भएर अलिकति फाल्या हो, खेर लगाइरहेको थियो भन्नुहुन्थ्यो मम्मीले।
कस्तो राम्रो छ भाइ।
आज नि छ कि छैन?
होला नटिपेको एक ठाउँ थियो त लाइकिन माथि अन्त अन्त फुल्ने कस्तो न
त्यो अरूले टिपेपछि त हुन्न भने। हो म जानु पर्ला कि अहिले नि अन्त तपाईँ जानु मन लागिरह?
जाम्ला है। छ मेरो कप्ची छ।
ए जाउँला
दुई टिपे अहिले छाप पुग्छ।
अहिले, कृपा आएपछि गइहालौँला है।
बाबुलाई भनिजाउने
है मलाई कस्तो सिस्नो खान मन लागिरहेको कि अनि धुन्छ कि तपाईँलाई?
हुन्छ। जाम्ला कि जाम्ला हुन्न।
नजिकै त नि। तपाईँ त फेरि हाम्रो मम्मी भरे हिँड्न झ्याउ मान्नुहुन्छ पो, तपाईँ फेरि सजिलो मान्नुहुन्छ कि?
हिँड्छु हिँड्ने त यो चक्कर लाग्छ भाइ, लाग्छ कि अलि सन्चो भयो।
धेरै टाढा टाढा नहिँड्ने हो। यस्तै हो आन्टी, के गर्नु त, बुढाबुढी भएपछि कहिले शरीरले साथ दिँदैन, कहिले के हुन्छ नि। उमेरमा अब खानेकुराहरू खान टन्नै खान पाइएन होला नि अब अहिले।
पाइएन। अस्ति पार्षदले भन्छ त उमेरकालमा खान पाइएन, अहिले खाने हुन्छ र जिउले धान्दैन।
त्यही त त्यही त, त्यो त उमेरमा खान टन्नै खान पाइएन होला, अहिले फेरि खान्छु भनेर भने पनि के गर्नु, ज्यानले भ्याउँदैन, शरीरले साथ दिँदैन, शरीरले सबै खाएकोहरू पचाउन सकिँदैन। अन्त यस्तै छ नि जिन्दगी, यही हो। अन्त
म त फारो पकाइन खानुपर्ने
साँझ कि अहिले खाइस्नु टिप्न जान लागेको आन्टीसँग एकदम हावा चलेको छ कि, सो हाम्रो भोइस चाहिँ आउँदैन, अलिक यस्तो यस्तो गरेर भिडियो गराउँछौँ। सिस्नो टिपेर ल्याएपछि तपाईँहरूलाई देखाउँछु साथीहरू। हामी साँझ आटो खाने हो कि। आन्टी फेरि मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, घरमा बस्दाखेरि मेरो फ्रेन्डहरू चाहिँ आन्टी मम्मी यस्तै हो साथीहरू। गाइज हेर्दै जानु होला, हामी सिस्नो टिप्नको लागि यस्तो बनाउँछौँ कि हामीले चाहिँ त्यो चिम्टी हुन्छ, चिम्टी पनि हुन्छ कि, तर हामीले यो बनाउँछौँ कि यो एकदम सजिलो हुन्छ नि त चिम्टी कहिले कहिले नभए बेलामा ट्याक्क टिप्यो। अनि
यस्तो राख्दैछन्।
ओके आन्टी, कति धेरै पाकेको रहेछ यो टमाटर नि, रातो भएको छ। अब त धेरै फल्दैन नि आन्टी टमाटर।
अब त यो टिप्यो भने एक भरिले अर्को भरिले टिप्यो खुल्या छ फेरि।
भाइ खोला टर्न पर्ने हो। ओ my God, mobile सोबाइल खस्दैन खोलामा फेरि। हाम्रो खोला त कति ठुलो आइरहेको रहेछ आन्टी, बगेर मर्ने जस्तो खोला आइरहेको रहेछ आज त। यो कसरी लगाएको छु र यो लुङ्गी खस्दै मात्रै रहेछ। के आन्टी, म त यतातिर आउँदाखेरि गाउँतिर गइरहेको जस्तो मान्छु कि आन्टी, गाउँतिरको जस्तै छ नि, गाउँतिर गइरहेको जस्तो भाइब्स आउँछ। अलिक पर पर जाऊँ अनि नपाएपछि। यतातिर त अन्टी गर्मी बेलामा झन् यस्तो राम्रो हुने कि नि आन्टी। अनि यो जङ्गलहरू अनि रुख बिरुवाहरू प्रशस्तै छ यतातिर, अनि कस्तो राम्रो हुने कि।
टिप्ने त होला।
उतै जाऊँ, उतैदेखि यता टिप्न आउँला नि, टिप्न टिप्ने हो हाम्रो आन्टीले। फेरि आन्टीले भेटाउनुहुन्छ कि म भन्दा, म त आँखै आउँदैन।
यस्तो हो।
यस्तो राम्रो भ्यू छ साथीहरू यतातिर, पुरै पहाडको फिल आउँछ, गाउँतिरको, गाउँघरमा बसिरहेको, खाइरहेको, हिँडिरहेको जस्तो मौसम अनुभव हुन्छ साथीहरू। हामी चाहिँ सिस्नो खोज्न हिँडिरहेछौँ। सिस्नो पाइन्छ कि पाइन्न, मनी प्लान्ट भन्छ कि के भन्छ यसलाई, बजारमा कति महँगोमा बिक्छ यो, तर यतातिर यसरी फ्रीमै लत्रम्म फल्याछ भन्दा पनि उम्रिया छ। लुगाले छोड्छ कि अलिअलि हिँडेपछि भनेको त खै
यस्तो टिप्ने हो के?
छैन उतातिर।
खोज्दै जाने
होइन होइन, म अलिक त्यहाँसम्म जाऊँ अनि यस्तै टिपौँला आन्टी, केही भएन आन्टी, यस्तै तिमी सबै यतातिर त छैन रहेछ कि क्या हो नि आन्टी।
होइन।
जानु लगाएको, हेलो भनिदिउ, हेलो हेलो गरिदिउ।
हेलो।
नाम के हो? इयाफुन हो। कहाँ जानु लाग्छु? पर जानु लाग्छु। आमा नि बसन्त ऋतु सुरु भइसक्यो गाइस, यस्तो हरियाली छाइसकेको छ, बसन्त ऋतु आइसक्यो। हेर्नु यस्तो ब्युटिफुल हरियाली हरियाली, जताकतै हरियाली हरियाली छ साथीहरू। म चाहिँ अलिक बिस्तारै बोल्दैछु, सो सानो साउन्डमा, सो उतातिर मान्छेहरू पनि हुनुहुन्छ, मलाई चाहिँ डर डर पनि लागिरहेको छ भन्ने रे क्या। साथीहरू म चाहिँ जङ्गलमा आइसकेँ, जङ्गलमा आइरहेको छु र पनि सिस्नै पाइरहेको छैन गाइस। जङ्गलमा पनि सिस्नो नपाउँदो रहेछ कि क्या हो। सिस्नो सबै एउटा मात्र मान्छेले खाने भए पो हुन्छ त साथीहरू, यहाँ धेरै मान्छेले खानुहुन्छ नि त। मैले सिस्नो यति मात्र टिपेँ गाइस, यति मात्र भेट्टाएँ साथीहरू। अनि अन्टी चाहिँ मेरो साथी आउनुभएको, अन्टी पारी टिपिरहनु भएको छ। धेरै चाहिँ छैन, थोर थोरै छ, त्यही पनि हामीले टिपिराखेका छौँ गाइस। म चाहिँ उहाँ पारी पनि छ कि एउटा बोट, त्यहाँ गएर हेरेर आउँछु। वसन्त ऋतु लागिसक्यो साथीहरू, नयाँ जोस नयाँ उमङ्गका साथ हामी फेरि पनि नयाँ वर्ष आउन लागिसक्यो। हाम्रो नेपालीहरूको लागि नेपाली नयाँ वर्ष आउन लागिसक्यो साथीहरू। अनि हामीले नयाँ नेपाली वर्षलाई हामीले फेरि पनि सबै भव्य तरिकाले स्वागत गर्नुपर्ने हुन्छ र हाम्रो पुरानो वर्षलाई हामीले बिदाई गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर एउटा बोर्ड छ कि साथीहरू, वसन्त ऋतु आएदेखि वसन्त ऋतुको आगमन भए सँगसँगै यहाँ चराचरीहरूको बच्चा बचेरा बचेरीहरूको स्वर पनि सुन्न पाइन्छ साथीहरू। हजुर अनि अब यो यसको के खान पर्छ अरे अन्टी? गुलियो हुन्छ त पात नि। ए यहाँनिर हाम्रो गोरु पनि छ। आज त पहाडतिर आएको जस्तै भयो साथीहरू। यस्तो हेलो यता हेर, हेलो भनिदेऊ, हेलो साथीहरू भन। एउटै गोरु रहेछ यहाँनिर। ल यता हेर माथि, ल ल क्लिक भयो है। है साथीहरू, यहाँ त पहाडमा सबै कुराहरू, पहाडको सबै कुराहरू छ कि नि आन्टी? यहाँनिर के नि यस्तो यस्तो हरियाली छ नि यहाँनिर।
हेर्नुहोस् त,
हजुर कति धेरै किमो फलेछ गाइस यहाँ, तर आफ्नो भई के गर्ने, अरूको देखाइराखेको छु यहाँ। अनि यतातिर हरियाली, पुरै हरियाली हो आज त आन्टी।
अरू त खान पाइन्न,
आन्टी आज त नि मलाई त कता धेरै टाढा नै गएको जस्तो भइरहेछ।
रमाइलो
रमाइलो भइरहेछ के यस्तो घरमा बसी बसी यो रुगाले गर्दा घरमा बसी बसी झनै साह्रो रुगाले च्याप्ला जस्तो भएर हैरान भइसक्यो गाइस। अनि
टाइम छ त चिया चिया
बच्चा बच्चीसँग चे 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 गर्दै हिँड्दै यस्तो गाह्रो भइसक्यो साथीहरू। सो आज चाहिँ इन्जोय गरिराखेका छौँ हामी चाहिँ। यतातिर घरहरू पनि फेरि त्यस्तै कि नि आन्टी, ऊ यहाँनिर पनि छ यस्तै वाला घर। हामी चाहिँ जाँदैछौँ, फर्किसक्यौँ हामी। हाम्रो इत्तिक इत्तिक जति टिपेको छौँ, हाम्रो खाना भइहाल्छ। अन्टी नभए नत्र म घोट्छु, पकाउँछु अनि खाम्ला के।
खानु
अन्टीले फेरि खानु हुँदैन रे, मेरो लागि आउनुभएको अन्टी, मेरो लागि
भरे सुतेको बेला फेरि खान्छु भए पऱ्यो।
साथीहरू हामीले चाहिँ यति सिस्नो टिप्यौँ अन्टी र म मिलेर। अन्टीले मेरो लागि टिपिदिन आउनुभएको, उहाँलाई चाहिँ सिस्नो त्यति साह्रो मन पर्दैन रे, अनि मेरो लागि भए पनि उहाँले सिस्नो टिपिदिनु भयो साथीहरू। यस्तै छ, सिस्नो भेटेन आज।
आउनु
ल्याउनु अन्टी। यसरी हाम्रो अन्टीले यसरी सिस्नो टिप्नुहुन्छ क्या गाइज।
माथि जाम्ला है,
कता माथि अन्टी?
माथि बगानेपट्टि है
ए बगालेपट्टि त झन् धेरै पाउँछ होला नि अन्टी नि।
आउँछ नि 7 किलो
अँ खोले साग कि नि, खोले साग पाउँछ त आजकल त नि अन्टी साँच्चै।
आउँछ है, बेला भएपछि जान्छ।
अब अन्टीले त्यहाँनिर पनि हेर्दैन भन्छ। साथीहरू जाँगरै चलेको छैन गाइज, के गर्नु, स्वर पनि आइरहेको छैन हौ अन्टी मेरो त अलिक ठुलो स्वरले बोलौँ भन्यो भने। यो फुल तिमीलाई हो, जसले मलाई यति धेरै माया गर्नुहुन्छ उहाँको लागि यो फुल दिन चाहिरहेको छु मैले, तर मैले यो फुल दिन सकिरहेको छैन, किन होला? यस्तै यस्तै ब्युटिफुल छौँ क्या, यस्तै ब्युटिफुल छौँ हामी पनि। फुल यति ब्युटिफुल छ, यता न लोटेर तल चङ्रङ्गै जाने होला, कस्तो ढ्वाक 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 लागिरहेको छु क्या अन्टी अघि नैदेखि। मेरो सिस्नो पनि अन्टीलाई उचाल्न पठाएको छु, टिप्न पनि अन्टीलाई पठाइरहेको छु। चङ्रङ्गै गयो भने फेरि उठाउने पनि फेरि चङ्रङ्गै गएपछि फेरि उठाउने पनि अन्टी नै हुनुहुन्छ। कति धेरै दाउरा जम्मा गर्नुभएको कि आन्टीहरूले।
बाख्रा उति त म बाख्राहरू खान
अलिकति दिएपछि हुन्थ्यो।
अरूले टिपेको के नि आन्टी?
टिप्ने
टिपिहाल्थ्यौँ एकैछिनमा नि, एक दुई गाँस टिपिहाल्थ्यौँ। यहाँनिर आरू कति फल्छ नि आन्टी नि, आरू कति फल्छ नि यहाँनिर। पहाडको आरू हो यो गाइस, फलिरहेछ पहाडको आरू,
अलिकति दिएपछि
पहाडको आरू।
केटाहरूले हेर खोज्नु भेट्नु जानु खोज्नु।
गाइस हामी चाहिँ फेरि यहाँ प्याज बारीमा आएको छ। यहाँ चाहिँ बेठेको साग छ कि, अनि हामी बेठेको साग चाहिँ खोज्न आँटेको। अन्टीको लागि फेरि बेठे खानुहुन्छ नि त, सिस्नो खानु हुँदैन रे अन्टीले। अनि यहाँनिर बेठेको साग चाहिँ खोज्न आँटेको, यतिक यतिक पाइराखेको छ साथीहरू बेठेको साग। हामीले बेठु पनि टिप्यौँ, सिस्नो पनि टिप्यौँ। अब चाहिँ घर फर्किँदै हामी। आजकल साँझ फेरि यति चिसो हुन्छ साथीहरू, चिसो गर्मी महिना लागेर पनि चिसो उस्तै छ क्या। भ्यू फेरि यति दामी भ्यू छ गाइज, यस्तो समथर समथर टुई घाम डुब्न आँटिसकेको छ। हामी चाहिँ जाँदैछौँ घरतर्फ, भारी बोकेर फर्किँदैछौँ। यो फुल पनि ल्याउँदैछौँ हाम्रो साथमा। आया छ्या कस्तो ढौ भयो हो गाइज, के छ अब त नयाँ साल आउन लागिसक्यो साथीहरू, बसन्त ऋतु आइसक्यो। यति ब्युटिफुल हरियाली भइसकेको छ साथीहरू, घाँसहरू पलाएर सबैतिर हरियाली हरियालीले छाएको छ गाइज। जसरी वनमा हरियाली छाएको छ, बसन्त ऋतु आएको छ, त्यसरी नै हाम्रो मनमा पनि बसन्त ऋतु आउनु पर्ने हुन्छ साथीहरू, हरियाली छाउनु पर्ने हुन्छ साथीहरू, हाम्रो मन पनि हरियाउनु पर्ने हुन्छ साथीहरू। बसन्त ऋतुले हाम्रो मनलाई पनि, हाम्रो मनमा पनि बसन्त ऋतु आउनु पर्ने हुन्छ गाइज। सो त्यसै गरेर be positive guys, be positive, सबैजना पोजिटिभ हुनुपर्ने हुन्छ साथीहरू। यो रुगा पनि कस्तो खालको रुगा रहेछ भनेपछि अलिक धनी धनी रुगा आएछ के ममा, मिठो मिठो मात्र खान खोज्छ कि, अनि राम्रो राम्रो खान खोज्छ, मुख मिठै हुँदैन। धनी धनी रुगाले भेटाएछ मलाई,
मिठो मिठो नलाउनु पनि।
राम्रो राम्रो। अनि गन्ध पनि, नाक पनि पुरै बन्द गर्दैछ के यो धनी धनी रुगाले मलाई नाकमा बन्द गर्दैछ, स्वाद आउँदैन, खाएको स्वाद आउँदैन, गन्धै थाहा हुँदैन, मुखले फेरि मिठो मिठो खान खोज्छ। के भएको साथीहरू, सबैजनालाई यस्तै रुगा धनी रुगाले भेटाएको छ कि मलाई मात्र हो साथीहरू? अन्टीलाई पनि धनी रुगाले भेटाएको छ रे। हामीलाई त धनी रुगा लागेर हैरान भइसक्यो, यो रुगाले पनि कहिले छोड्ने होला, रातभरि फेरि सुत्नै दिँदैन खोकी खोकी लागेर साथीहरू। अनि आजको दिन चाहिँ यस्तै भयो गाइज, हामी चाहिँ घर फर्किन लाग्छौँ। अनि घर पुगेको चाहिँ छैनौँ, अनि घर पुग्यो भने त च्याच्या म्याम्या हुन्छ नि त, फेरि अब भिडियो सिडियो हान्न पाइन्न। त्यही भएर साथीहरू म यो भिडियोलाई, आजको भिडियोलाई मैले यहीँनिर एन्ड गर्न चाहन्छु। फेरि न्यू डे न्यू ब्लग फेरि पनि तपाईँहरूको सामने आउने नै छु गाइज। सो आजको भिडियोलाई यहीँनिर एन्ड गर्दै सबैजनालाई see you soon, bye bye, take care भन्न चाहन्छु गाइज रे। ल।